नमस्ते सबैलाई, स्वागत छ तपाईलाई मेरो यस युट्युब च्यानलमा, जहाँ हामी नेपाली भाषा बोल्नेहरूको लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेको छौँ। आज हामी दैनिक जीवनमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ, जसको नेपाली उच्चारण सहित भिडियोमा प्रस्तुत गरेका छौँ, जसले गर्दा तपाईलाई आत्मविश्वासका साथ बोल्न मद्दत पुग्नेछ। यदि तपाई नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईको जापानिज भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ दिउँसोको ब्रेक कति बजेबाट हो? दिउँसोको ब्रेक कति बजेबाट हो भनेर जापानिजमा प्रश्न सोध्नु पर्दाखेरि ओहिरु यासुमी वा नान्जी कारा देसु का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओहिरु यासुमी वा नान्जी कारा देसु का भनेर प्रश्न सोध्न सकिन्छ। ओहिरु यासुमी वा नान्जी कारा देसु का भनेको दिउँसोको ब्रेक कति बजेबाट हो भनेर प्रश्न गरेको हो। अर्को छ सँगै हिँड्न जानुहुन्न। सँगै हिँड्न जानुहुन्न भनेर जापानिजमा प्रश्न सोध्नु परेमा इस्योनी सान्पो सिमासेन का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इस्योनी सान्पो सिमासेन का भनेर भन्नु पर्यो। यसको अर्थ सँगै हिँड्न जानुहुन्न भन्ने बुझिन्छ। अर्को छ हिजो राति राम्रो सुत्नुभयो। हिजो राति राम्रो सुत्नुभयो भनेर जापानिजमा प्रश्न सोध्नु परेमा युबे वा योकु नेमुरेमासिता भनेर भन्नु पर्यो। के भन्नु पर्यो? युबे वा योकु नेमुरेमासिता भनेको हिजो राति राम्रो सुत्नुभयो भनेर प्रश्न सोधिएको हो। अर्को छ हिजो के गर्नुभयो? हिजो के गर्नुभयो भनेर जापानिजमा प्रश्न सोध्नु पर्दा किनौ वा नानी ओ सिमासिता भनेर भन्नु पर्यो। के भन्नु पर्यो? किनौ वा नानी ओ सिमासिता भनेर भन्न सकिन्छ। यसको अर्थ हिजो के गर्नुभयो भनेर प्रश्न सोधेको हो। अर्को छ अब गर्ने काम के हो? अब गर्ने काम के हो भनेर जापानिजमा प्रश्न सोध्नु पर्दा चुगिनी यारु कोतो वा नान देसु का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? चुगिनी यारु कोतो वा नान देसु का भनेर भन्न सकिन्छ। एकचोटि फेरि सुन्नुहोस्, चुगिनी यारु कोतो वा नान देसु का भनेर प्रश्न सोध्न सकिन्छ। अर्को छ पानी पर्ला जस्तो छ हैन? पानी पर्ला जस्तो छ हैन भनेर जापानिजमा प्रश्न सोध्नु पर्दाखेरि आमेगा फुरिसौ देसु ने भनेर भन्नु पर्यो। के भन्नु पर्यो? आमेगा फुरिसौ देसु ने भनेको पानी पर्ला जस्तो छ हैन भनेर प्रश्न सोधेको हो। एकचोटि फेरि सुन्नुहोस्, आमेगा फुरिसौ देसु ने। अर्को छ यो लिइहाल्न मिल्छ? यो लिइहाल्न मिल्छ भनेर जापानिजमा प्रश्न सोध्नु पर्दाखेरि उके तोत्तेमो इ देसु का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? उके तोत्तेमो इ देसु का भनेर भन्न सकिन्छ। यसको अर्थ यो लिइहाल्न मिल्छ भनेर प्रश्न सोधेको हो। एकचोटि फेरि सुन्नुहोस्, उके तोत्तेमो इ देसु का। अर्को छ तपाईको देश कहाँ हो? तपाईको देश कहाँ हो भनेर जापानिजमा प्रश्न सोध्नु पर्दाखेरि ओकुनी वा दोको देसु का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओकुनी वा दोको देसु का भनेको तपाईको देश कहाँ हो भनेर प्रश्न सोधेको हो। एकचोटि फेरि सुन्नुहोस्, ओकुनी वा दोको देसु का। अर्को छ म कहिले गएको छैन। म कहिले गएको छैन भनेर जापानिजमा भन्नु पर्दाखेरि इचिदोमो इत्ता कोतो गा आरिमासेन भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इचिदोमो इत्ता कोतो गा आरिमासेन भनेर भन्न सकिन्छ। अर्को छ छिटो गर्नुहोस् है। छिटो गर्नुहोस् है भनेर जापानिजमा भन्नु पर्दाखेरि इसोइदे कुदासाइने भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इसोइदे कुदासाइने भनेर भन्नु पर्यो। अर्को छ मेरो रुचि चलचित्र हेर्नु हो। मेरो रुचि चलचित्र हेर्नु हो भनेर जापानिजमा भन्नु पर्दाखेरि वातासिनो स्योमी वा एइगा ओ मिरु कोतो देसु भनेर भन्नु पर्यो। के भन्नु पर्यो? वातासिनो स्युमी वा एइगा ओ मिरु कोतो देसु भनेर भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, वातासिनो स्युमी वा एइगा ओ मिरु कोतो देसु भनेको मेरो रुचि चलचित्र हेर्नु हो भनेर भनेको हो। अर्को छ किन ढिला हुनुभयो? किन ढिला हुनुभयो भनेर जापानिजमा प्रश्न सोध्नु पर्दाखेरि दौसित्ते ओकुरेत्तान देसु का भनेर भन्नु पर्यो। दौसित्ते ओकुरेत्तान देसु का भनेको किन ढिला हुनुभयो भनेर प्रश्न गरेको हो। एकचोटि फेरि सुन्नुहोस्, दौसित्ते ओकुरेत्तान देसु का भनेर भन्नु पर्यो। अर्को छ अझै अलिकति समय चाहिन्छ। अझै अलिकति समय चाहिन्छ भनेर भन्नु पर्दाखेरि मौसुकोसी जिखानगा इरिमास भनेर भन्न सकिन्छ। के भन्नु पर्यो? मौसुकोसी जिखानगा इरिमास भनेर भन्न सकिन्छ है। यसको अर्थ अझै अलिकति समय चाहिन्छ भन्ने बुझिन्छ। अर्को छ यहीँ पर्खिरहनुहोस्। यहीँ पर्खिरहनुहोस् भनेर जापानिजमा भन्नु पर्दाखेरि कोकोदे मात्ते इते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोकोदे मात्ते इते कुदासाई भनेर भन्नु पर्यो। यसको अर्थ यहीँ पर्खिरहनुहोस् भन्ने बुझिन्छ। अर्को छ म साथीको पर्खाइमा छु। म साथीको पर्खाइमा छु भनेर जापानिजमा भन्नु पर्दाखेरि तोमोदाची ओ मात्ते इमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? तोमोदाची ओ मात्ते इमास भनेको म साथीको पर्खाइमा छु भन्ने बुझिन्छ। अर्को छ पछि फेरि सम्पर्क गर्छु। पछि फेरि सम्पर्क गर्छु भनेर जापानिजमा भन्नु पर्दाखेरि आतोदे माता रेनराकु सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? आतोदे माता रेनराकु सिमास भनेर भन्नु पर्यो। यो भनेको पछि फेरि सम्पर्क गर्छु भन्ने बुझिन्छ। अर्को छ ब्रेक कहिले हुन्छ। ब्रेक कहिले हुन्छ भनेर जापानिजमा प्रश्न सोध्नु पर्दा यासुमी जिखान वा इचु देशका भनेर भन्नु पर्यो। यासुमी जिखान वा इचु देशका भनेको ब्रेक कहिले हुन्छ भनेर प्रश्न सोधेको हो। यासुमी जिखान वा इचु देशका भनेर भन्नु पर्यो है। अर्को छ मेरो विचार पनि सुन्नुहोस्। मेरो विचार पनि सुन्नुहोस् भनेर जापानिजमा भन्नु पर्दाखेरि वातासिनो इकेनमो किते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? वातासिनो इकेनमो किते कुदासाई भनेको मेरो विचार पनि सुन्नुहोस् भन्ने बुझिन्छ। अर्को छ यो प्रश्न धेरै गाह्रो छ। यो प्रश्न धेरै गाह्रो छ भनेर जापानिजमा भन्नु पर्दाखेरि कोनो मोन्दाई वा मुजुखासी सुगिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोनो मोन्दाई वा मुजुखासी सुगिमास भनेको यो प्रश्न धेरै गाह्रो छ भन्ने बुझिन्छ। एकचोटि फेरि ध्यान दिएर सुन्नुहोस्। कोनो मोन्दाई वा मुजुखासी सुगिमास भनेर भन्नु पर्यो। अर्को छ कहिले काहीँ गल्ती हुन्छ। कहिले काहीँ गल्ती हुन्छ भनेर जापानिजमा भन्नु पर्दाखेरि तोकिदोकी माचिगाएमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? तोकिदोकी माचिगाएमास भनेको कहिले काहीँ गल्ती हुन्छ भनेर भनेको हो। एकचोटि फेरि सुन्नुहोस्, तोकिदोकी माचिगाएमास। अर्को छ नयाँ कुरा सिके। नयाँ कुरा सिके भनेर जापानिजमा भन्नु पर्दाखेरि आतारासी कोतो ओ मानाबिमासिता भनेर भन्नु पर्यो। के भन्नु पर्यो? आतारासी कोतो ओ मानाबिमासिता भनेको नयाँ कुरा सिके भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्, आतारासी कोतो ओ मानाबिमासिता भनेर भन्नु पर्यो। अर्को छ तपाई जवाफ जान्नुहुन्छ। तपाई जवाफ जान्नुहुन्छ भनेर जापानिजमा प्रश्न सोध्नु पर्दा कोताए ओ सितैमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोताए ओ सितैमास्का। यो भनेको तपाई जवाफ जान्नुहुन्छ भनेर प्रश्न सोधेको हो। अर्को छ अन्तिमसम्म प्रयास गरौँ। अन्तिमसम्म प्रयास गरौँ भनेर जापानिजमा भन्नु पर्दाखेरि साइगो मादे गानबारी मास्यौ भनेर भन्नु पर्यो। के भन्नु पर्यो? साइगो मादे गानबारी मास्यौ भनेको अन्तिमसम्म प्रयास गरौँ भन्ने बुझिन्छ। अर्को छ मेरो भाषा बुझ्नुभयो। मेरो भाषा बुझ्नुभयो भनेर जापानिजमा प्रश्न सोध्नु पर्दाखेरि वातासिनो कोतोबागा वाकारिमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? वातासिनो कोतोबागा वाकारिमास्का भनेको मेरो भाषा बुझ्नुभयो भनेर प्रश्न गरेको हो। एकचोटि फेरि सुन्नुहोस्, वातासिनो कोतोबागा वाकारिमास्का भनेर भन्नु पर्यो। अर्को छ गजबको आइडिया हो यो। गजबको आइडिया हो यो भनेर जापानिजमा भन्नु पर्दाखेरि सुबारासी आइडिया देस्ने भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सुबारासी आइडिया देस्ने भनेको गजबको आइडिया हो यो भनेर भनेको हो। अर्को छ यो देखाउन सक्नुहुन्छ। यो देखाउन सक्नुहुन्छ भनेर जापानिजमा प्रश्न सोध्नु पर्दाखेरि कोरे ओ मिसेते मोराएमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरे ओ मिसेते मोराएमास्का भनेको यो देखाउन सक्नुहुन्छ भनेर प्रश्न सोधेको हो। एकचोटि फेरि ध्यान दिएर सुन्नुहोस्, कोरे ओ मिसेते मोराएमास्का भनेर भन्नु पर्यो। अर्को छ जापानीमै भन्न प्रयास गर्छु। जापानीमै भन्न प्रयास गर्छु भनेर जापानिजमा भन्नु पर्दाखेरि निहोनगोदे इत्तेमिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? निहोनगोदे इत्तेमिमास भनेको जापानीमै भन्न प्रयास गर्छु भन्ने बुझिन्छ। अर्को छ पहिलो पटक सुने। पहिलो पटक सुने भनेर जापानिजमा भन्नको लागि हाजिमेते किकिमासिता भनेर भन्नु पर्यो। के भन्नु पर्यो? हाजिमेते किकिमासिता भनेको पहिलो पटक सुने भन्ने बुझिन्छ। हाजिमेते किकिमासिता। अर्को छ जे सोध्न मन छ सोध्नुहोस्। जे सोध्न मन छ सोध्नुहोस् भनेर भन्नको लागि नान्देमो किते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? नान्देमो किते कुदासाई भनेको जे सोध्न मन छ सोध्नुहोस् भनेर भनेको हो। नान्देमो किते कुदासाई। अर्को छ मलाई जापानी खाना मनपर्छ।
मलाई जापानी खाना मनपर्छ भनेर भन्नको लागि निहोन नो ताबेमोनो गा सुकी देस भनेर भन्नु पर्यो। के भन्नु पर्यो? निहोन नो ताबेमोनो गा सुकी देस भनेको मलाई जापानी खाना मनपर्छ भनेर भनेको हो। अर्को छ यो धेरै महत्त्वपूर्ण छ। यो धेरै महत्त्वपूर्ण छ भनेर जापानिजमा भन्नको लागि कोरेवा तोतेमो ताइसेचु देस भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरेवा तोतेमो ताइसेचु देस भनेको यो धेरै महत्त्वपूर्ण छ भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्, कोरेवा तोतेमो ताइसेचु देस। अर्को छ छिट्टै फर्किन्छु। छिट्टै फर्किन्छु भनेर जापानिजमा भन्नको लागि सुगु मोदोरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सुगु मोदोरिमास। अर्को छ तपाईको उमेर कति हो? तपाईको उमेर कति हो भनेर जापानिजमा भन्नु पर्दाखेरि इकुचु देसका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इकुचु देसका भनेको तपाईको उमेर कति हो भनेर प्रश्न सोधेको हो। अर्को छ कृपया ध्यान दिनुहोस्। कृपया ध्यान दिनुहोस् भनेर जापानिजमा भन्नको लागि कि हो चुकेते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कि हो चुकेते कुदासाई भनेको कृपया ध्यान दिनुहोस् भन्ने बुझिन्छ। एकचोटि ध्यान दिएर सुन्नुहोस्, कि हो चुकेते कुदासाई। अर्को छ तपाई ठिक हुनुहुन्छ। तपाई ठिक हुनुहुन्छ भनेर जापानिजमा प्रश्न सोध्नु पर्दाखेरि दाइजौबु देसका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दाइजौबु देसका भनेको तपाई ठिक हुनुहुन्छ भनेर प्रश्न गरेको हो। अर्को छ ढिला भएकोमा माफ गर्नुहोस्। ओसोकुनात्ते सुमिमासेन भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओसोकुनात्ते सुमिमासेन भनेको ढिला भएकोमा माफ गर्नुहोस् भन्ने बुझिन्छ। ओसोकुनात्ते सुमिमासेन। अर्को छ चिन्ता नगर्नुहोस्। चिन्ता नगर्नुहोस् भनेर भन्नको लागि सिनपाई सिनाइदे कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सिनपाई सिनाइदे कुदासाई। यसको अर्थ चिन्ता नगर्नुहोस् भन्ने बुझिन्छ। अर्को छ धेरै समयपछि भेट भयो। धेरै समयपछि भेट भयो भनेर भन्नको लागि हिसासी बुरी देस्ने भनेर भन्नु पर्यो। के भन्नु पर्यो? हिसासी बुरी देस्ने भनेको धेरै समयपछि भेट भयो भन्ने बुझिन्छ। अर्को छ छिटो गर्नुहोस्। छिटो गर्नुहोस् भनेर जापानिजमा भन्नको लागि इसोइदे कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इसोइदे कुदासाई। यसको अर्थ छिटो गर्नुहोस् भन्ने बुझिन्छ। इसोइदे कुदासाई। अर्को छ रेल पहिले नै आएको छ। रेल पहिले नै आएको छ भनेर जापानिजमा प्रश्न सोध्नु पर्दाखेरि देन्स्यावा मौ किमासिताका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? देन्स्यावा मौ किमासिताका भनेको रेल पहिले नै आएको छ भनेर प्रश्न गरेको हो। एकचोटि फेरि सुन्नुहोस्, देन्स्यावा मौ किमासिताका भनेर भन्नु पर्यो। अर्को छ कृपया यहीँ पर्खिनुहोस्। कृपया यहीँ पर्खिनुहोस् भनेर जापानिजमा भन्नको लागि कोकोदे मात्ते इते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोकोदे मात्ते इते कुदासाई भनेको कृपया यहीँ पर्खिनुहोस् भन्ने बुझिन्छ। कोकोदे मात्ते इते कुदासाई। कृपया आफ्नो विचार भन्नुहोस् भनेर जापानिजमा भन्नको लागि इकेन ओ किकासेते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इकेन ओ किकासेते कुदासाई भनेर भन्नु पर्यो। इकेन ओ किकासेते कुदासाई। यो भनेको कृपया आफ्नो विचार भन्नुहोस् भनेर भनेको हो। अर्को छ पढाइको समय बढाउन चाहन्छु। पढाइको समय बढाउन चाहन्छु भनेर भन्नको लागि बेन्क्यौ नो जिखान ओ फुयासिताई देस भनेर भन्नु पर्यो। के भन्नु पर्यो? बेन्क्यौ नो जिखान ओ फुयासिताई देस भनेको पढाइको समय बढाउन चाहन्छु भन्ने बुझिन्छ। एकचोटि फेरि सुन्नुहोस्, बेन्क्यौ नो जिखान ओ फुयासिताई देस भनेर भन्नु पर्यो। अर्को छ म बाचा पक्कै पुरा गर्छु। म बाचा पक्कै पुरा गर्छु भनेर भन्नको लागि कानाराजु याकुसोको ओ मामोरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कानाराजु याकुसोको ओ मामोरिमास भनेको म बाचा पक्कै पुरा गर्छु भन्ने बुझिन्छ। एकचोटि फेरि ध्यान दिएर सुन्नुहोस्, कानाराजु याकुसोको ओ मामोरिमास भनेर भन्नु पर्यो। अर्को छ विश्वास पाउँदा खुसी लाग्यो। विश्वास पाउँदा खुसी लाग्यो भनेर जापानिजमा भन्नको लागि सिन्जिते मोराएते उरेसी देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सिन्जिते मोराएते उरेसी देश भनेको विश्वास पाउँदा खुसी लाग्यो भन्ने बुझिन्छ। एकचोटि फेरि ध्यान दिएर सुन्नुहोस्, सिन्जिते मोराएते उरेसी देश भनेर भन्नु पर्यो। अर्को छ तपाई कहाँ बस्नुहुन्छ। तपाई कहाँ बस्नुहुन्छ भनेर प्रश्न सोध्नु परेमा दोकोनी सुन्दैमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दोकोनी सुन्दैमास्का भनेको तपाई कहाँ बस्नुहुन्छ भनेर प्रश्न गरेको हो। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईको बोल्ने स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्।
पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।